के तपाईलाई थाहा छ नेपालको नदीमा कति प्रजातिको मासिरहरू पाइन्छ? कि तपाईलाई लाग्छ मासिरको प्रजातिमा गोल्डन मासिर मात्रै हो? यदि तपाईलाई त्यस्तो लाग्छ भने सायद आज तपाईलाई अचम्म लाग्न सक्छ, किनभने नदीहरूमा गोल्डन मासिर जस्तै देखिने अरू मासिरहरू पनि पाइन्छ। आज हामी गोल्डन मासिरको विषयमा कुरा गर्ने छैनौँ। नेपालमा पाइने चर्चित मासिरहरूमध्ये कपर मासिर र रेडफिन मासिरको बारेमा बुझ्नेछौँ। यी माछाहरू कहाँ पाइन्छ, कुन समयमा बढी सक्रिय हुन्छ, मासिर कुन प्रजातिको हो भनेर कसरी छुट्याउने? त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने अन्तिमसम्म हेर्नु भएपछि सायद तपाईँले मासिर फिसिङ गर्ने तरिका नै बदलिन सक्छ। अब सुरुमा सबैभन्दा पहिला एउटा कुरा स्पष्ट गरौँ। धेरै बिगिनर एङ्गलरहरूले नदीमा कुनै पनि मासिरको प्रजाति क्याच गर्ने बित्तिकै यो गोल्डन मासिर नै हो भनेर सोच्नुहुन्छ, तर वास्तविकता यति सजिलो छैन। मासिरको संसारमा पनि फरक फरक प्रजातिहरू छन् अनि प्रत्येकको बानी, बस्ने ठाउँ, खानेकुरा र आक्रमण गर्ने शैली पनि फरक हुन सक्छ। त्यसैले आज हामी नेपालमा पाइने तीनवटा प्रजातिमध्ये दुईवटा प्रजातिको कुरा गर्नेछौँ। सुरुमा हो कपर मासिर। यो मासिरको नाम सुन्ने साथै थाहा हुन्छ, यसको शरीरमा सुनौलो रङ भन्दा पनि तामे जस्तै चमक बढी हुन्छ। यही कारणले यसलाई कपर मासिर भनिन्छ। यहाँ एउटा रोचक कुरा छ, धेरै बिगिनर एङ्गलरहरूले कपर मासिर समातेर गोल्डन मासिर नै हो भनेर सम्झिनुहुन्छ, किनभने टाढाबाट हेर्दा दुईटै मासिर एउटै जस्तो देखिन्छ, तर कपर मासिरको शरीरमा तामा जस्तै चमक बढी देखिन्छ। अब आउनुहोस् कुरा गरौँ यो मासिर नदीको कुन ठाउँमा बस्न धेरै मन पराउँछ। कपर मासिरलाई सफा, चिसो र अक्सिजन धेरै भएको नदी मनपर्छ। विशेष गरी नदीको ठुलो ढुङ्गा भएको क्षेत्र, गहिरो दह, मध्यम वा तीव्र बहाव भएको भाग। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, कपर मासिर कुन समयमा बढी सक्रिय हुन्छ? बिहानको सूर्य राम्रोसँग नउदाउँदै उदाएको पहिलो घन्टा र सूर्य अस्ताउनु अघि त्यो समय धेरै नै सक्रिय हुन्छ। के यसको मतलब कपर मासिर दिनभरि सुत्छ त? दिनमा कुनै शिकार गर्दैन? त्यो होइन। दिनको तुलनामा बिहान र बेलुका कपर मासिर खाना खोज्न सक्रिय हुन्छ। त्यसैले धेरै अनुभवी एङ्गलरहरूले यो समयमा धेरै नै प्रयास गर्नुहुन्छ। अब तपाईँले बुझ्नुभयो कपर मासिर कस्तो देखिन्छ, कुन ठाउँमा बस्छ र कुन समयमा धेरै नै सक्रिय हुन्छ। अब विशेष कुरा गरौँ कुन चारो प्रयोग गर्न सकिन्छ। कपर मासिरको लागि गडौला, सानो जिउँदो माछा, त्यही नदीमा पाउने ढुङ्गाको किरा र लुर पनि प्रयोग गर्न सकिन्छ। अब तपाईँको मनमा प्रश्न उठ्यो होला, यो बेट त प्रयोग गर्ने, कुन अवस्थामा कुन प्रकारको बेट प्रयोग गर्ने? मलाई धेरैले सोध्ने प्रश्न पनि यही हो। अब ध्यान दिएर सुन्नुहोला। पहिला हामीले बुझ्नुपर्छ नदी कस्तो छ, नदीको पानी कस्तो छ, गहिरो कतिको छ, बहाव कस्तो छ। एउटा सिम्पल कुरा याद राख्नुहोस्, यदि पानी धमिलो छ भने गन्ध आउने चारो राम्रो हुन्छ। यदि पानी गहिरो छ भने नेचुरल बेट राम्रो हुन्छ। यदि पानी कम गहिरो छ भने लुर राम्रो हुन्छ, किनभने माछाहरू कम पानीमा चेस गरेर शिकार गर्न मन पराउँछन्। अझै एउटा इम्पोर्टेन्ट कुरा बुझ्न जरुरी छ, यदि तपाईँको हुक बेट अस्वाभाविक देखिन्छ भने माछा नलाग्न सक्छ। अब हामी त्यो माछीको कुरा गर्नेछौँ जसको नाउँ धेरै बिगिनर एङ्गलरहरूले नसुन्नु भएको हुन सक्छ। त्यसलाई रेड फिन मासिर भनिन्छ। हामी लोकल भाषामा त्यसलाई रातो पुच्छरे भन्छौँ, तर तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोला। यदि तपाईँले कुनै पनि मासिरको पुच्छरको पखेटा वा साइडको पखेटामा रातो वा सुन्तला कलर देख्नुभएको छ भने त्यो रेड फिन मासिर हुन सक्छ। यसको सबैभन्दा सजिलो पहिचान नै यसको पखेटाको कलर हो। अनि यसको रोचक बानी, यो प्राय बहाव नजिक खानको लागि कुरी बस्न मन पराउँछ। बहावसँगै बगी आएको सानो किराहरू, सानो माछाहरू र अन्य दानाहरू पाएसम्म सँगै खान्छ। अब यसको सक्रिय हुने समय, यो पनि कपर मासिर जस्तै बिहान र बेलुका खाना खोज्नको लागि धेरै नै सक्रिय हुन्छन्। अनि वर्षा सुरु हुनुभन्दा अगाडि यसको खाने गतिविधि बढ्छ। अब एउटा तथ्य सुन्नुहोस्, धेरैजनालाई लाग्छ मासिर भनेको शिकार मात्रै गर्ने माछा हो, तर मासिरले सानो माछा मात्रै होइन, नदीसँग बगेर आएको दानाहरू र सानो किराहरू खान्छ। त्यसैले एउटै नदीमा धेरै एङ्गलरहरूले फरक फरक बेट प्रयोग गरेर सफलता पाएको देखिन्छ। अब तपाईँले बुझ्नुभयो कुन मासिर कुन प्रजातिको हो र कस्तो बेट प्रयोग गर्नुपर्छ। पर्खिनुहोस् त, अब हामी सबै एङ्गलरहरूले ध्यान दिनुपर्ने एकदम जरुरी छ, किनभने पहिलाको जस्तो मासिर अहिले हामी सबैको नदीमा पाइँदैन। कारण नेचर मात्रै होइन, हामीहरू पनि हौँ। नदीमा बनेको ड्यामहरू, हाइड्रो पावरहरू, पोल्युसन वाटरहरू र ओभर फिसिङले गर्दा आज यो स्पेसिस घट्ने क्रममा छ। यदि तपाईँ फिसिङ र क्याम्पिङ गर्दै हुनुहुन्छ र आफ्नो साथमा प्लास्टिक जन्य चिजहरू लिएर जानुभएको छ भने नदीको वरिपरि नफाल्नुहोला, किनभने तपाईँको यो सानो कोसिसले, सानो प्रयासले गर्दा पनि ठुलो परिवर्तन ल्याउनेछ। यदि यहाँसम्म तपाईँले भिडियो हेर्नुभएको छ भने कमेन्टमा मासिर भनेर लेख्नुहोला र तपाईँले कुन प्रजातिको पनि समात्नु भएको छ त्यो पनि लेख्नुहोला र यस्तै फिसिङ रिलेटेड टिप्सको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् भन्दै आउनुहोस्, आजको भिडियो म यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै हस्त नमस्ते, जय नेपाल।